सुर्खेतमा भएको गौहत्याको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै गृह मन्त्रालयले छानबिन गर्नका लागि 4 सदस्यीय टोली गठन गरेको छ। शनिबार मन्त्रालयमा सहसचिव एवं प्रवक्ता रामकृष्णले एक विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयका उपसचिव सागर मणि पाठकको संयोजकत्वमा गठन भएको समितिलाई 15 दिनको समयावधि दिएको बताउनु भएको हो। उक्त समितिमा सुरक्षाकर्मीका प्रतिनिधि पनि रहने बताइएको छ। समितिले 15 दिनभित्रमा गाई गोरुको ओसार प्रसार, अस्वाभाविक मृत्यु तथा घाइते भएको सम्बन्धमा सत्य तथ्य बुझी घटनामा कुन व्यक्ति, पदाधिकारी एवं निकायले के कस्तो संलग्नता रहेको भन्ने विषयमा छानबिन गरेर प्रतिवेदन पेश गर्नेछ। गौहत्या जस्तो गम्भीर अपराधमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम हदैसम्मको कारबाही गरिने पनि जनाइएको छ। साथै उक्त घटनामा दोषीलाई कुनै किसिमको उन्मुक्ति नदिने विषयमा मन्त्रालयले प्रतिबद्धता जनाएको छ। शुक्रबार बिहान सुर्खेतको वीरेन्द्रनगर गाउँपालिका 14 कुटकुवा स्थित दैलेख सुर्खेत सडक खण्डको जङ्गलमा 2 दर्जन बढी गाई गोरु मरेका भेटिएका थिए भने अन्य केही गम्भीर घाइते भएका थिए। स्थानीयका अनुसार बिहिबार राति ट्रकमा ल्याएका गाई गोरुलाई भिरबाट खसालिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। मन्त्री भट्टराई शनिबार बिहान देउवा निवास बुढानीलकण्ठ पुगेर भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा मन्त्री भट्टराईले आफूले सम्हालेको मन्त्रालयका तर्फबाट भइरहेका काम केही दिन पहिले सार्वजनिक गरेको मन्त्रालयको वार्षिक कार्यक्रम र भ्रमण वर्ष 2020 का बारेमा जानकारी गराएको बताउनु भएको छ। मन्त्रालयका काम र भ्रमण वर्ष 2020 का बारे देउवाले महत्त्वपूर्ण सल्लाह सुझाव दिएको मन्त्री भट्टराईले सामाजिक सञ्जाल फेसबुक मार्फत जनाउनु भएको छ। देउवासँगको भेटपछि मन्त्री भट्टराईले बुढानीलकण्ठ मन्दिरको अवलोकन पनि गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दीननाथ शर्माले संघीयताको बुझाइमा संविधान जारी गर्दाका सहयात्री दलहरूबीच नै एकरूपता कायम नभएको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता शर्माले अझै पनि शिक्षा, स्वास्थ्य लगायतका महत्त्वपूर्ण क्षेत्रमा संघीयता कार्यान्वयनमा नआएको गुनासो गर्नुभयो। उहाँले संविधान र मुलुकको व्यवस्था नयाँ भए पनि काम गर्ने शैली पुरानै भएको र ऐन कानुन र विधेयकहरू नयाँ आउन नसकेको टिप्पणी गर्नुभयो। उहाँले आफूहरूले संविधान विरोधी विधेयकहरू नल्याउनका लागि सङ्घका मन्त्रीहरूलाई निर्देशन दिएको सुनाउनुभयो। वर्तमान सरकारले देश र जनताको हितमा काम गर्नेमा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। राष्ट्रिय जनता पार्टी नेपालका शीर्ष नेता लक्ष्मणलाल कर्णले पछिल्लो समय सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षमाथि समस्या आएको बताउनुभयो। मुलुकमा सङ्घीयता आएको भए पनि आएकै दिनदेखि यो व्यवस्थाको विरोध गर्नेहरू अहिले पनि सक्रिय रहेको उहाँको भनाइ छ। साक्षात्कारमा काङ्ग्रेसका नेता तथा पूर्व सांसद डाक्टर चन्द्र भण्डारीले मुलुकको प्रणालीमाथि नै औँला ठडाउने षड्यन्त्र भइरहेको बताउनुभयो। भण्डारीले देश बनाउने हो भने भ्रष्टाचारमा संलग्न जोसुकै भए पनि कारबाही गर्नुपर्ने धारणा राख्नुभयो।
मागहरू छन्, केही कुराहरू सम्बोधन गर्नुपर्ने छ, हामी त्यो सम्बोधन गर्छौँ भनेर चाहिँ हामीले भनेका पनि छौँ। एउटा उपयुक्त परिस्थितिमा संविधान संशोधन गरेर मधेसका मुद्दाहरूलाई सम्बोधन गर्छौँ भनेर हामीले भनेका पनि छौँ, कबुल पनि गरेका छौँ। हामीले चाहिँ सिस्टम प्रणाली चाहिँ सर्वोत्कृष्ट सिस्टम बनायौँ। हामी लोकतान्त्रिक आन्दोलनका सहयात्री सबै मिलेर यो मञ्चमा बसेका हामी सबै सहयात्रीहरू सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी, समानुपातिक, हामी सबैको योगदान रगत पसिनाले यो चाहिने चिज आयो। मधेस आन्दोलनले रगत बगायो, माओवादी आन्दोलनले रगत बगायो, 7 सालमा चाहिने 7 सालको आन्दोलनले चाहिने रगत बगायो, पञ्चायत विरुद्ध आन्दोलनले चाहिने रगत बगायो। रगत पसिनाले हामीले संविधान बनायौँ, राम्रो संविधान बनायौँ, उचित संविधान बनायौँ। यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अहिले केही चाहिने समस्याहरू, जटिलताहरू चाहिँ देखा परेका छन् र त्यो चाहिँ मानसिक रूपमा सङ्घीयतालाई कसरी कार्यान्वयन गर्ने, सङ्घीय संरचनालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा को बुझाइमा चाहिँ केही समस्या भएको कारणले हामी उपयुक्त कानुन बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्न नसक्दा केही समस्याहरू सिर्जना भएको कुरा।
गणतन्त्रको वा धर्मनिरपेक्षता। तपाईलाई एउटै कुरा म के भन्छु भने यो देशमा हामीले सबै हेरिसक्यौँ। बडा एउटा के रहेछ भने परिवर्तन यति छिटो छिटो हुन्छ कि म त अलिकति बढी उमेर भयो, 73 पुगेँ। यहाँ 40-45 वर्षका युवकहरूले पनि धेरै कुरा देखिसके। परिवर्तनै परिवर्तन। राजाको राज्यमा 3 किलोमिटर पैदल हिँड्या पनि हामी नै हो। एउटा चक्कु फेला परेन तर आर्मीको लात खाएको पनि हामी नै हो। आज यो परिवर्तन भयो, आज हामी गणतन्त्रमा आयौँ। त हामी मध्ये नै कोही छ राजा आओ भन्ने कराउने पनि छ। यसलाई अन्यथा म भन्दिनँ, किनभने डेमोक्रेसी हो। लोकतन्त्रमा राजा जसलाई इच्छा लाग्छ, जसले केही नगरिकन सभापति भइदिया थिए, मुखियाजी भइदिया थिए, मन्त्री भइदिया थिए, त्यसले राति हेर्ने सपना के त यही नै हेर्ने हो, राजा फेरि आऊ म मन्त्री भए।
र त्यो फिल्मले 2/3 मत पायो नेपालमा। र अहिले 1.5 वर्षपछि त्यो फिल्म चाहिँ नि फ्लप भयो। अब नयाँ फिल्म ल्याउनका निम्ति नयाँ हिरो पनि तयार छैन, नयाँ हिरो पनि देखिँदैन, नयाँ स्क्रिप्ट लेख्न थालेको पनि देखिँदैन। त्यो अवस्थामा नेपालमा केही क्राइसिसहरू देखियो। एउटा के देखियो भने यो अस्थिरता जस्तो कन्फ्युजको अवस्थामा एउटा सबैभन्दा समाजलाई भड्काउने, समाजलाई अस्थिरता ल्याउने, आपसमा वैमनस्यता ल्याउनका निम्ति हलिवाइन प्रचलन आयो। त्यसले नेपालमा एउटा विभाजन ल्यायो। दोस्रो कहाँबाट ल्यायो भने ठाउँ ठाउँमा जाउँ शान्तिको प्रतीक बुद्धका मूर्तिहरू तोड्ने आयो, तोडेको छ, रातमा गएर तोडेको छ, फोडेको छ। नेपालमा के हुँदैछ? एकातिर हाम्रो देश जस्तो देशमा होली वाइन ल्याएर खुवाउँछन् मान्छे जनप्रतिनिधिलाई लम्पसार लाएर, अर्कोतिर बुद्धको शान्तिको प्रतीक जस्तोलाई चाहिँ नि तपाईँलाई मूर्ति तोड्दै हिँड्छन् भने अर्कोतिर अहिले आएर नेपालको समाजलाई अस्तव्यस्त पार्नलाई 300-400 गाईहरूलाई चाहिँ तपाईँलाई भिडबाट घुचरिदिन्छन्, मारिदिन्छन् भने नेपालमा कुनै द्वन्द्व फैलाउन खोजे जस्तो देखिन्छ।
आफ्नो पार्टीका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि वाइटबडी खरिद घोटालामा संलग्न दोषीहरूलाई कारबाही गर्नुपर्ने भनेर संसदमै बोलिसकेको उहाँको भनाइ थियो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले डेङ्गुबाट सङ्क्रमण भएका बिरामीहरूलाई सरकारले निशुल्क उपचार गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले डेङ्गु नियन्त्रण र यसको उपचारका लागि सरकार पूर्व तयारीमा रहेको जिकिर गर्नुभयो। राज्यमन्त्री यादवले पछिल्लो समय मुलुकमा डेङ्गुको समस्या विकराल भएको बताउनुभयो। आफूहरूले यसबाट बच्नका लागि अभियान नै चलाएको भन्दै यसको लागि हामीले प्रत्येक प्रदेशलाई 80 लाख रुपैयाँ र गाउँपालिकालाई 10 लाख रुपैयाँ दिएको जानकारी दिनुभयो। डेङ्गु नियन्त्रणको लागि नेपाली सेना प्रयोग गर्ने कुरा नभएको पनि मन्त्री यादवले स्पष्ट पार्नुभयो।
यो डेङ्गुको समस्या ठुलो हुन सक्छ भनेर अहिले नै V1 V2 जुन आएछ, यो V2 चाहिँ कति कमभन्दा कम मान्छेमा चाहिँ यो इन्फेक्टेड होस्, किनभने इन्फेक्टेड भयो कि एन्टिबडिज बन्छ र एन्टिबडिज बन्ने बित्तिकै दोस्रो जुन इन्फेक्सन हुन्छ त्यो एन्टिबडिजले काम गर्दैन र त्यो बेलामा चाहिँ के हुन्छ भने एउटा ठुलो समस्या भएर आउँछ, भयावह भएर आउँछ। त्यो बेलामा चाहिँ मृत्यु हुने सम्भावना चाहिँ हुन सक्छ भनेर चाहिँ यो पनि इन्फेक्सन मान्छेमा नहोस् भनेर हामीहरूले चाहिँ अभियान चलाएको छौँ। र यस अन्तर्गत हामी यो पछाडि सालमा तपाईँको 75-76 पनि यसको कन्ट्रोलको लागि चाहिँ तिनै तहको सरकारमा चाहिँ बजेट जानुपर्छ भन्ने प्रस्ताव पनि गरेको थिएँ र नेपाल सरकारले अहिले पनि एबाउट 80 लाख रुपियाँ पर प्रदेश र 10 लाख रुपियाँ प्रत्येक गाउँपालिकामा हामी विनियोजित गरे कि यो कार्यक्रमहरू, किनभने यसमा जनचेतनाको कार्यक्रम प्रमुख रूपले गर्नुपर्छ।
उहाँले डेंगूबाट प्रभावितहरूलाई काठमाडौँको टेकु अस्पतालमा 32 जनालाई निशुल्क उपचार गरिएको पनि जानकारी दिनुभयो।
एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने सिधै सर्दैन।
काठमाडौँ उपत्यकामा डेंगू संक्रमित बिरामी भेटिन थालिएको भन्दै भक्तपुरमा जनचेतनामूलक र्याली निकालिएको छ।
यो लामखुट्टेले सफा पानी जमेका ससाना स्थानमा फुल पार्ने खास गरी वर्षा टायर, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू जम्मा जम्ने पानी जम्न थालेपछि
शनिबार नेपाल स्काउट लगायत विभिन्न सङ्घ संस्थाहरूले भक्तपुरमा डेंगूका बारेमा जनचेतनामूलक र्याली निकालेका हुन्। र्यालीमा सहभागीहरूले डेंगू संक्रमण रोकथामका उपाय लेखिएका प्लेकार्ड बोकेका थिए भने डेंगू लाग्न नदिन अपनाउनु पर्ने उपायहरूका बारेमा माइकिङ गरेका थिए।
ठूलो खतरा ल्याउन सक्छ। डेङ्गु ज्वरो एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने सरुवा रोग हो। यो एडिस लामखुट्टे दिनमा मात्र टोक्ने गरेको पाइन्छ। यो रोग मानिसबाट मानिसमा सिधै सर्दैन। यो लामखुट्टेले सफा पानी जमेका ससाना स्थानमा फुल पार्ने गर्दछ। खास गरी वर्षाको पानी जम्ने टिनका डब्बाहरू, रङका खाली डब्बा, थोत्रा वा पुराना टायर, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, फुलदानी, गमला, कुलर, पानीका ट्याङ्की आदिमा यसले फुल पार्दछ। वर्षाको महिनासँगै जताततै पानी जम्न थालेपछि यो रोगको प्रकोप हुने गरेको पाइन्छ। डेङ्गु ज्वरोका मुख्य लक्षणहरू। डेङ्गु ज्वरोको मुख्य लक्षण एक्कासी उच्च ज्वरो आउनु हो। यो ज्वरो 5 दिनदेखि 7 दिनसम्म रहन सक्छ। साथै निम्न लक्षणहरू पनि देखिन्छ। आँखाको गेडा तथा टाउको पछिल्लो भाग धेरै दुख्ने, शरीर कटकटी दुख्ने, शरीरमा विभिन्न बिमिरा आउने र रक्तस्राव हुने, जोर्नी, हड्डी तथा मांसपेशीहरू दुख्ने। उच्च ज्वरोसँगै माथिका लक्षणहरूमध्ये दुई वा दुईभन्दा बढी लक्षण भएको पुरो बाहुला भएको लुगा लगाऊ। लामखुट्टे टोकाइ
मलाई पनि घरमा तिनवटा जति लगाउनु।
साउन 1 गतेदेखि भदौ 11 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने प्रदेश नम्बर 3 मा मात्र 559 जना डेंगू संक्रमण देखिएको छ।
हामीले पहिले सुन्ने गरेका छैन यो डेङ्गु रोग। यो खास गरेर सुने अनुसार चाहिँ हामीले तराई जिल्लामा मात्रै चाहिँ देखिने रोग। अब यो रोग चाहिँ हाम्रो भक्तपुरसम्म आइपुगेको छ, तर अहिलेसम्म कुनै किसिमको सार्वजनिक रूपबाट यसको प्रचार प्रसार भएको पाइएन।
गमलाको पानी पनि हप्तामा 2 पटक
त्यसमा चाहिँ हामी नेपाल स्काउट भक्तपुर जिल्लाले यसलाई चाहिँ जनचेतना जगाउनुको निमित्त हामीले यो कार्यक्रम गरेका हौँ र खास गरेर चाहिँ यो कार्यक्रम मार्फत यसलाई हामी निरन्तरता नै दिन्छौँ।
सुकाउन सम्भावना नभए 2 चम्चा डढेको मोबिल वा मट्टीतेल हालिदिनुपर्छ। त्यस्तै भाँडालाई पानी जम्मा नदिन कोट्याएर राख्नुपर्छ।
हामीले चाहिँ अब यसलाई चाहिँ घर दैलो कार्यक्रमको रूपमा पनि हामी सञ्चालन गर्छौँ स्काउटहरू मार्फत।
डेङ्गु ज्वरो विरुद्धको खोप तथा खास उपचार समेत नभएको हुँदा लामखुट्टेको टोकाइबाट बच्नु नै यस रोगबाट बच्ने मुख्य उपाय
र यो रोग चाहिँ खास गरेर चाहिँ जनतामा चाहिँ त्यति जानकारी नभएको हुनाले यसलाई चाहिँ हामीले प्राथमिकता दिएर आजको यो र्यालीको आयोजना गरेका।
प्रकोप हुने गरेको पाइन्छ।